दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। एसिया सिनियर कराते च्याम्पियनसिपमा फाइनलमा पुगेर ऐतिहासिक कीर्तिमान बनाएकी नेपालकी एरिका गुरुङले रजत पदक जितेकी छिन्। चीनको हाङजाउमा भएको च्याम्पियनसिपको 68 केजी माथि तौल समूहको फाइनलमा भियतनामकी खेलाडीसँग 6-0 पराजित भएकी हुन्। उनले प्राप्त गरेको रजत पदक पनि नेपालका लागि ऐतिहासिक पदक हो। 20औं एसिया सिनियर कराते च्याम्पियनसिप फाइनलमा भियतनामकी नाओन थी नुयेनसँग पराजित हुँदै गुरुङ रजत पदकमा सीमित भएकी छिन्। एसियन कराते फेडरेसनले आयोजना गर्ने एसियन च्याम्पियनसिपमा नेपालले जितेको यो पहिलो पदक हो। अहिलेसम्म कुनै पनि नेपाली खेलाडीले एसियन सिनियर च्याम्पियनसिपमा पदक जित्न सकेका थिएनन्। प्री क्वार्टर फाइनलमा फिलिपिन्सकी इसाबेल अरियन्ने ब्रिटोलाई 4-0 पराजित गरेकी एरिकाले क्वार्टर फाइनलमा सोफिया वेरुल्ट सेभालाई हराएकी थिइन्। 19औं एसियन गेम्समा उनैसँग पराजित हुँदै रजतमा चित्त बुझाएकी एरिकाले उनै खेलाडीलाई हराउँदै सेमिफाइनल प्रवेश गरेकी थिइन्। उनले सेमिफाइनलमा थाइल्यान्डकी केभलिन सेङगलिनलाई 8-0 हराउँदै फाइनलमा स्थान बनाउँदै फाइनल पुगेकी थिइन्। करिब एक वर्ष अघि चीनको हाङजाउ स्थित स्पोर्ट्स सेन्टर जिम्नाजियममा एरिकाले 19औं एसियाली खेलकुदमा नेपाललाई रजत पदक दिलाएकी थिइन्। सो रजत एसियाली खेलकुदमा कराते खेलाडीले प्राप्त गरेको अहिलेसम्मकै बृहत सफलता हो। एसियन च्याम्पियनसिपमा एरिका सहित 11 खेलाडीले नेपालबाट प्रतिस्पर्धा गरेका छन्। एरिकाले 20औं एसियन च्याम्पियनसिपमा 68 केजी माथि तौल समूहमा प्रतिस्पर्धा गरेकी हुन्। एसियाली सिनियर करातेमा नेपाल हालसम्म पदकविहीन थियो। हाङजाउमा पदक विजेता खेलाडीहरूलाई राखेपले सुविधा सहित रणनीतिक तयारीका लागि राष्ट्रिय टिममा समावेश गर्ने राखेपका सदस्य सचिव टंकलाल घिसिङले यसअघि नै प्रतिबद्धता जनाइसकेका छन्। अब यो सुविधा एरिकाले पाउनेछिन्।